काठमाडौँ नजिकै एउटा जिल्ला छ, त्यो जिल्ला हो ललितपुर। ललितपुरको यो सडक देख्न सकिन्छ। युरोपियन स्ट्यान्डर्ड देशहरूभन्दा कम छैन। ल, उहाँ सेवाको लागि आइसक्नु भएको छ। नेपाल असाध्यै सुन्दर ठाउँ हो। सकेसम्म तपाईँ हामी सबैले नेपाललाई बनाऊँ। हरेक जिल्ला हरेक ठाउँमा नेपालको बाटो यस्तो बन्न सकोस्, यो सम्पूर्ण नेपालीको चाहना। विश्वले त आफ्नो आफ्नो देश बनाइसक्यो, हामी पनि आफ्नो देश बनाउँ न त, होइन? विकास सँगसँगै सुशासन र एकअर्कामा आदर सम्मानको आवश्यकता पर्दछ, विश्वासको आवश्यकता पर्दछ। हामी कति पनि विक्षिप्त हुनुहुन्न, किन भन्दाखेरि कुनै न कुनै किसिमले देशलाई माया गरेकै हामी नेपाली जनताले हो। त्यसो भएको कारणले देश सबैको हो। सरकार परिवर्तन हुन्छ, विचार परिवर्तन हुन्छ, तर यो देश हेर्नुहोस् कसरी यति सुन्दर बन्न पुग्यो होला। वास्तवमा यसैलाई चाहिँ हामीले प्रमोसन गर्ने भने यो नेपाल हो भनेर विश्वले भन्न सक्छ, तर नेपाल पनि यति सुन्दर छ। हेर्नुहोस् त, यो एकचोटि बाटो हो भनेदेखि यहाँ फेरि अर्को बाटो, त्यसपछि मुख्य बाटो हुन आउँछ। त्यसै विकास गर्ने पर्याप्त मात्रामा हो भनेदेखि सुन्दर बनाउन सकिन्छ। हल्का काठमाडौँमा पनि वैशाख लागेदेखि गर्मीको अनुभूति हुन थालेको छ। मेरो लागि चाहिँ सुइटेबल टेम्परेचर हो भने सबैको लागि नहुन सक्छ। तर मैले यहाँ कुरेको के हो भन्दाखेरि आज वास्तवमा अब पेट्रोल डिजलको भाउ अकासिँदै गर्दाखेरि मैले चाहिँ इलेक्ट्रोनिक बस चालु छ भनेदेखि यात्रा चाबेलसम्म गरौँ भन्ने हो। अनि इलेक्ट्रोनिक बस चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुर्गन्ध पनि नआउने, आनन्द हुन्छ है, एकदमै आनन्द हुने भएको कारणले गर्दाखेरि अब चाबेलसम्म जाउँ भन्ने मेरो सुन्दर छ ठाउँ एकदमै। यो झ्यासै मान्छेले हेरिहाल्यो भने यो साँच्चीकै नेपाल हो त भन्ने एउटा चाहिँ मनमा कता कता प्रश्नहरू उब्जन सक्छ। हो, यो नेपाल हो, ललितपुर सानेपा लाइन हो। यो यहाँ मात्रै नभएर यो हरेक ठाउँमा यसरी नै बाटोहरू, यो अर्को बाटो छ, योभन्दा मुनि देख्न सकिन्छ सिङ्गल एक्जिट वे छ। त्यसै गरेर यहाँ यो फुटपाथमा चाहिँ फुटवे पनि राखिएको छ। त्यस पछाडि सेकेन्ड रिसिभर प्यासेन्जर रिसिभर वे पनि छ, यो देख्न सकिन्छ। यो चाहिँ त्यो वे हो। त्योभन्दा माथिल्लो हाइवे छ, त्यो हाइवे चाहिँ नन स्टपको लागि हो, एकदमै कतै पनि जानलाई नरोकिकन जाने। ल हेर्नुहोस्, यसरी गरिएको छ, सुन्दर छ यो ठाउँ। कति त तपाईँहरू यो बाटो यात्रा नगरेको नेपालीहरू कमै होलान्। ल हेर्नुहोस्, अब यस्तो खालको चाहिँ र सकेसम्म हामीले यो खालको बोट बिरुवाहरूलाई प्रोत्साहन दिनु पर्थ्यो। यहाँ हेर्नुहोस् त, किवी फलिरहेको छ, फलिरहेको अवस्था छ। यो पुरा वरिपरि चाहिँ हामीले यो फुलहरूसँगै फलफुलहरू पनि राख्न सक्नु पर्थ्यो भन्ने हो। यसरी चाहिँ राम्रो छ, यसरी आइरहेको छ बस। यो महासागर यातायात भन्ने हो, आइरहेको छ। सडक असाध्यै राम्रो, वरिपरिको स्ट्रक्चर हाउसहरू बिल्डिङहरू पनि राम्रो छ यो एरियामा। र पैदल यात्रीहरू पनि यसरी फुटपाथ बनाइसकेपछि जनताले आफै जानेका छन् कहाँ हिँड्नुपर्छ कहाँ हिँड्नुहुन्न भन्ने बुझेको हुन्छ। ल, यहाँ मन्दिर पनि रहेछ ठ्याक्कैसँगले हो। यसरी अब म तपाईँहरूलाई अरू पनि देखाउँथेँ।